नमस्ते, म डाक्टर बेन लिम्बू। अहिले जुन हाम्रो नेपालमा भनौँ न छिमेकी राष्ट्र पहिला सुरु भएको हो, अहिले कोरोना त संसारभरि नै थियो, तर त्यसमा पनि एकदमै धेरै ब्ल्याक फङ्गसको कहाँबाट सुरुवात भयो, एपिसेन्टर कहाँ भयो भन्दा चाहिँ भारतको गुजरात र अनि मुम्बईबाट चाहिँ तपाईँको महाराष्ट्रमा चाहिँ धेरै यस्तै कोरोना धेरै भएको थियो। त्यस पछाडि त्यहाँनिर चाहिँ एउटा आँखामा पनि त्यसले असर पार्ने खालको गरेर अनि मान्छेको ज्यानसम्म लिने, नाक, आँखा र मस्तिष्कमा असर पारेर धेरै मान्छेले ज्यान गुमाएको अवस्था भयो। त्यहाँ चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ त्यसलाई एउटा राष्ट्रिय सङ्कटको रूपमा नै लियो त्यहाँ, किनभने त्यहाँ चाहिँ 4000, 5000, 9000, 10,000 मान्छेहरूलाई प्रभावित पारिसकेपछि त्यहाँ चाहिँ महामारीको रूपमै सरकारले घोषणा गरेर एकदमै व्यापक भयो ब्ल्याक फङ्गस भन्ने एउटा समस्या। यो चाहिँ खासमा चाहिँ एक किसिमको फङ्गस इन्फेक्सन हो। म्युकोरमाइसिटिस भन्ने एउटा फङ्गस हुन्छ नाम गरेको, त्यो लगायत त्यसको अरू प्रजातिहरूले गर्दाखेरि चाहिँ यो कोभिड भएको मानिसहरूलाई, विशेष गरेर कोभिड भएको मानिसहरूलाई चाहिँ असर पारिरहेको अवस्थालाई नै अहिले ब्ल्याक फङ्गस भनिन्छ। त्यसमा चाहिँ मुख्यतः के हुन्छ भने तपाईँको कोभिड भएको मान्छेहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता घटेर जान्छ। त्यस्तै बेलामा फेरि उनीहरूको फोक्सोमा पनि असर पर्छ। कोभिड भएपछि फोक्सोमा असर परिसकेपछि फोक्सो बिग्रिन थाल्छ। त्यो बिग्रिने अवस्थालाई रोक्नको लागि सबै कोभिड भएको बिरामीलाई होइन, तर कसै कसैलाई फोक्सो बिग्रिन थाल्छ। त्यो फोक्सो बिग्रिन थालेको अवस्थामा चाहिँ तुरुन्तै उहाँहरूलाई स्टेरोइड नामको दबाई दिएन भने उहाँहरूलाई बचाउन एकदमै मुस्किल हुन्छ। त्यसो हुनाले त्यो स्टेरोइड चाहिँ वास्तवमा मान्छेको ज्यान बचाउने नै दबाई हो त्यो कोभिड भएको बिरामीहरूलाई। तर त्यो सँगै के भने त्यो स्टेरोइडले पनि फेरि मान्छेको रोग प्रतिरोधात्मक क्षमता चाहिँ स्वाट्ट कमी गरिदिन्छ। त्यसले गर्दा चाहिँ अब एउटा त कोभिड आफैले पनि त्यो सँगसँगै स्टेरोइडको प्रयोगले गर्दाखेरि मान्छेहरूलाई चाहिँ इम्युनिटी कम भएर जाने र इम्युनिटी कम हुँदाखेरि चाहिँ यो जुन फङ्गस इन्फेक्सन छ नाकमा हुने अनि आँखामा र दिमागमा जाने जुन कालो ढुसी भनेर अहिले हामीले चिनिरहेछौँ, त्यो रोगले धेरै नै प्रभावित पार्ने हुन्छ। किनभने अब दुईवटा दुईवटा कारणले शरीरको हाम्रो इम्युनिटी घटिरहेको बेलामा त्यसले सजिलैसँग हाम्रो शरीरमा त्यसले प्रवेश गरेर अनि नाक हुँदै नाकमा पहिला आउने, त्यहाँदेखि नाकको मासुहरू खाइसकेपछि आँखामा जाने, आँखाको पनि मासु खाएर अनि त्यो दिमागमा पुग्ने, अन्तत मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्था धेरैलाई भयो इन्डियामा। त्यस कारणले यस्तो खालको रोग छ यो। अब यसको हुनुको कारण पनि मुख्य कारणहरू मैले तपाईँहरूलाई अहिले भनिहालेँ।
जस्तै यो नेपालमा चाहिँ कहिलेदेखि यो आयो अनि यसको प्रभाव चाहिँ अहिले कस्तो छ, कति जति मान्छेहरूलाई चाहिँ आघात पुगेको छ, यसको के छ तथ्याङ्क, त्यस्तो केही छ?
यो जुन कालो ढुसी भनेर आँखालाई असर पार्ने अनि आँखालाई असर पारिसकेपछि आँखा निकाल्नु पर्ने अवस्था चाहिँ विगतमा पनि भएकै हो, कोभिड अगाडि पनि। तर यसलाई चाहिँ हामीले एकदमै विरल रोगको रूपमा लिन्थ्यौँ। त्यो भनेको चाहिँ वर्षमा एउटा दुईवटा मान्छेलाई या त कोही कोही त वर्षभरि पनि नदेखिने हुन्थ्यो कि हामीले यस्तो रोगहरू। तर अहिले कोभिडको कारणले गर्दा चाहिँ ह्वात्तै एकतालमा यो चाहिँ नेपालमा पनि देखा परेको छ। अहिले नेपालमा लगभग 10 देखि 12 जना मान्छेहरू चाहिँ यस्तो आँखा, नाक र मस्तिष्कमा असर परेको पाइएको छ। तर त्यो अझ बढ्ने पनि सम्भावना छ, किनभने कोभिड अहिले पूर्ण नियन्त्रणमा नेपालमा छैन र यो हाम्रो तथ्याङ्क अझै बढ्दै जान सक्ने हामीले अड्कलन गरेको छौँ।
जस्तो अहिले अब यसबाट हामीले सचेत रहनका लागि, सतर्क रहनका लागि चाहिँ गर्नुपर्ने मूलभूत कुराहरू चाहिँ के के हुन् डाक्टर साहब?
एउटा त हामी सचेत हुनुपर्ने भन्दाखेरि यसको लक्षणहरू के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा मेन लक्षण भनेको चाहिँ सुरुवाती लक्षण भनौँ न, अब त्यो अन्तिममा थाहा पाएर त केही छैन। यो फङ्गसले चाहिँ तपाईँको छालामा पनि असर पार्न सक्छ। कुनै पनि छालामा, हाम्रो शरीरको कुनै छालामा असर पार्यो भने त्यहाँ कालो डाब्राहरू होइन, कालो कालो खालको भनौँ न डढेको जस्तो छाला देखिने हुन्छ। अरू अर्को चाहिँ यसले नाकमा असर पार्छ। अघि हामीले कुरा गऱ्यौँ, नाकमा असर पार्यो भने चाहिँ पिनास जस्तै हुन्छ क्या, नाक बन्द हुने, टाउको दुख्ने, नाकबाट चाहिँ कालो कालो खालको पाप्राहरू झर्ने क्या, नाकबाट आइरहने। यो कोभिड भएको मान्छेहरूलाई त्यस्तो आयो भने त्यो अलिकति उहाँहरू छिटो अस्पताल जानुपर्छ। त्यस्तै नाकबाट रगत बगिराख्ने, यी यस्ता लक्षणहरू नाकमा हुँदा देखिन्छ। त त्यो नाक हुँदै फेरि आँखामा प्रस्थान गर्ने हुन्छ। आँखामा पुग्यो भने चाहिँ आँखा चाहिँ रातो हुने, आँखाको डिलहरूमा पनि कालो खालको घाउहरू देखा पर्ने, अनि आँखाको डल्लो बिस्तारै बाहिर क्रमशः बाहिर निस्किने। त्यसले गर्दाखेरि चाहिँ मान्छेले एउटा मान्छेलाई हेर्दा दुईवटा देख्ने, एउटा वस्तुलाई हेर्दा दुईवटा देख्ने हुन्छ क्या यो सुरुवाती अवस्थामा। यो चाहिँ धेरै दिनको लामो हुँदैन, जस्तै नाकमा आएको 7-8 दिनभित्रमा आँखामा आइपुग्छ।
यसको अर्को 7-8 दिनमा त टाउकोमा पुगिसकेको हुन्छ दिमागमा। त्यसो हुनाले आँखामा आउँदा यस्तो हुन्छ। अनि अन्तत आँखाको रक्तनली जुन जसले चाहिँ आँखालाई हाम्रो भनौँ न खानेकुरो प्रदान गरिरहेको रक्तनलीलाई पनि यो कालो ढुसीले असर पारेर मान्छेलाई तुरुन्तै अन्धो बनाइदिन्छ क्या। 5-4 दिनभित्र मान्छे पुरै आँखा नदेख्ने भइसकेको हुन्छ, त्यो फेरि फर्किँदैन उनीहरूको आँखा चाहिँ। त्यस पछाडि त्यहाँबाट चाहिँ बिस्तारै यसले दिमागतिर प्रस्थान गर्छ यो फङ्गस। दिमागमा गयो भने चाहिँ अनि मान्छेलाई अनकन्सियस हुने होइन, टाइम टाइममा मुर्छा पर्ने, अनि होस राम्रोसँग नहुने, उसको चाहिँ अनि होइन त्यस्तै गरेर उसलाई चाहिँ एकदमै चक्कर लाग्ने, यस्ता खालको टाउको दुख्ने लक्षणहरू देखा पर्छन्। तर त्यो एकदमै अन्तिम अवस्था हो कि त्योभन्दा अगाडि भनेको नाकमा नै रगत आउँदा, नाकमा कालो खालको पाप्राहरू धेरै बग्दाखेरि कोभिड भएको बिरामीहरू छन् भने अनि टाउको दुखिरहन्छ भने एकचोटि नजिकको नाक कान घाँटी डाक्टरहरू या त कुनै अरू कुनै चिकित्सकसँग सल्लाह गर्नु एकदम आवश्यक छ। एक नम्बरमा यो कुरो जरुरी छ होइन, हामी सचेत हुनु र हामीलाई यस्तो खालको लक्षण भएमा अघि भनेको लक्षणहरू, आँखाको लक्षण, मस्तिष्कको लक्षण या त नाकको लक्षण हुँदाखेरि नै हामी गएको धेरै राम्रो, किनभने मस्तिष्क एकतामा जाँदैन, यो नाक हुँदै आँखा हुँदै जाने हो मस्तिष्कमा। त्यस हुनाले नाकमा हुँदा नै पत्ता लगाउनु सबभन्दा राम्रो हो भनेको त नाकको लक्षण हुँदा नै हामी अस्पताल तत्काल जानुपर्छ र चिकित्सकको सल्लाह लिनु जरुरी छ। त्यहाँ चिकित्सकले हेरेर त्यहाँको मासुको सानो परीक्षण गरेर, नाकको मासुको परीक्षण गरेर त्यो ब्ल्याक फङ्गस या त त्यो फङ्गल इन्फेक्सन हो कि होइन भनेर सहजै तरिकाले पत्ता लगाउन सक्नुहुन्छ। नाक कान घाँटी डाक्टरहरूले गर्नु सक्ने काम हो त्यो सजिलोसँग। त्यसो हुनाले त्यो कुरो छ एउटा। अनि अर्को कुरो चाहिँ, अर्को पक्ष भनेको चाहिँ नि, जस्तै हामीले कुरा गऱ्यौँ अघि, हाम्रो इम्युनिटी घट्छ कोभिड पछाडि र त्यसमा स्टेरोइडको प्रयोग गर्नाले त झनै धेरै इम्युनिटी घट्छ भन्यो। त्यस्तो हुनाले अब हामीले त्यो स्टेरोइड नामक दबाई जुन छ नि त्यसलाई चाहिँ मिसयुज गर्नु हुँदैन। चिकित्सक साथीहरूले पनि मिसयुज गरिदिनु भएन र हाम्रो समाजका मानिसहरूले पनि ए त्यो स्टेरोइड खाँदाखेरि राम्रो हुँदो रहेछ, फोक्सोलाई सेचुरेसन घट्ने बित्तिकै स्टेरोइड खानुपर्ने रहेछ भन्ने खालको कन्सेप्टमा या त एक्सरे गरौँ अनि एउटा सिटी स्क्यान गरौँ अनि दबाई आफै किनेर खाउँ न, किन जानु पऱ्यो डक्टरकोमा, किन डक्टरकोमा जाँदा कोभिड हुन्छ भनेर पनि मान्छेहरूले आफैले क्या त्यो स्टेरोइडको दुरुपयोग समाजमा मानिसहरूले एउटाले खायो अर्कोले खायो सबैलाई खुवाइदियो, त्यसले गर्दा पनि यो ब्ल्याक फङ्गस एकदम बढ्न सक्छ क्या। त्यस कारणले हामीले त्यो स्टेरोइडको दुरुपयोग गर्नु हुँदैन। अर्को दोस्रो नम्बरको कुरा भनेको चाहिँ। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ के छ भने स्टेरोइडले गर्दाखेरि सुगर बढाउने र कोभिडले पनि गर्दाखेरि मान्छे सुगर भएको मान्छेको सुगर अत्याधिक बढ्ने, किनकि त्यो त स्ट्रेस हुन्छ उहाँहरूलाई, त्यो स्ट्रेसले गर्दाखेरि चाहिँ उहाँहरूको ब्लड सुगर एकदमै धेरै अनियन्त्रित हुने, त्यसले गर्दा पनि इम्युनिटी घट्छ क्या। स्टेरोइड धेरै मात्रामा हाम्रो शरीरमा भयो भने त्यसले पनि हाम्रो इम्युनिटी घटाएर फेरि हामीलाई ब्ल्याक फङ्गसको जोखिम हुन्छ। त्यसो हुनाले हामीले आफ्नो सुगरको मात्राहरू, डायबिटिज हुने मान्छेहरूलाई कोभिड भएको खण्डमा आफ्नो सुगरलाई चाहिँ एकदमै टाइट कन्ट्रोल गर्नको लागि चिकित्सकको सल्लाह लिनु पर्दछ। त्यसो हुनाले त्यसले गर्दा पनि तपाईँलाई ब्ल्याक फङ्गस हुने सम्भावना अलिक कम भएर जान्छ। ती बाहेक चाहिँ हामीले जस्तै प्रयोग गर्ने हाम्रो होइन, हामीले पर्सनल हाइजिनमा ध्यान दिनुपर्छ। कोभिड भएको बिरामीहरूले बन्द कोठामा बस्ने होइन, घमाउलो कोठामा बस्नुपर्छ, किन अँध्यारो कोठा बन्द कोठामा ढुसी सजिलोसँग लाग्न सक्छ, त्यो घमाउलो कोठामा बस्नु पर्यो। अनि अर्को कुरोमा चाहिँ हामीले हाम्रो खानपिनमा पनि ध्यान दिनुपर्छ। हामीले खाइरहेको कुराहरूमा कतै ढुसी लागेको त छैन, सडे गलेको त छैन मैले खाइरहेको कुराहरू भनेर। जस्तै कोभिड भयो भनेर कति हाम्रो समुदायमा चाहिँ एउटा अन्धविश्वास भएर त्यो कोभिड भएको बिरामीलाई हेर्नै हुँदैन भनेर उहाँहरूलाई चाहिँ अब हिजोको खाना अस्तिको खाना खुवाउने पनि काहीँ काहीँ सुनिएको छ, या त खाना राम्रोसँग नदिने, डढाएर आफ्नै घर परिवारको मान्छेहरू पनि उहाँहरूसँग टाढो बस्ने, त्यसले गर्दाखेरि उहाँहरूको झन् खानपिनमा पौष्टिक आहारमा कमी भएको खण्डमा पनि हाम्रो इम्युनिटी कम भएर फेरि हामीलाई कालो ढुसीले सजिलैसँग कोभिड भएको बिरामीलाई चाहिँ असर पार्न सक्ने हुनाले त्यो खानपिन, त्यो पर्सनल हाइजिन साथसाथै त्यहाँ प्रयोग हुने अक्सिजन, किनभने उहाँहरूको सेचुरेसन घटेको हुन्छ कोभिड भएको बिरामीहरूको, उहाँले प्रयोग गर्ने अक्सिजनको मास्कलाई समय समयमा सफा गर्नुपर्छ, नभए त्यहाँ पनि कालो ढुसी लाग्यो त्यहाँबाट पनि हाम्रो शरीरमा कालो ढुसी प्रवेश गर्न सक्छ। त्यसो गरेर त्यहाँ अक्सिजनमा प्रयोग हुने एउटा पानी हुन्छ, त्यो अक्सिजनमा एउटा पानी जस्तो हुन्छ, त्यो पानी पनि टाइम टाइममा चेन्ज गर्ने, त्यसलाई सफा गर्ने गरेन भने पनि हामीलाई कालो ढुसी हुने सम्भावना एकदमै धेरै हुन्छ। भनेपछि हामीले मुख्यतया त हाम्रो पर्सनल हाइजिनमा ध्यान दिनुपर्छ, हाम्रो सुगर भएको बिरामीहरूले सुगरको मात्रालाई कन्ट्रोल गर्नेमा ध्यान दिनुपर्छ। ती साथसाथै हामीले अघि भनेको कुराहरूलाई सबैलाई मनन गर्दाखेरि चाहिँ कालो ढुसी हुने सम्भावना कम हुन्छ है। तर कालो ढुसी यति बेला मान्छेहरूलाई एउटा आक्रान्तको रूपमा हाम्रो समाजमा आइपरेको छन्, फेरि कालो ढुसी सबैलाई हुन थालेछ सुगर भएको मान्छेहरूलाई एकै सुगर भएको मान्छे र अनि कोभिड भएमा हामीलाई कालो ढुसी हुन्छ नै हुन्छ भन्ने खालको मान्छेहरूको बुझाइ पनि छ। त्यो होइन, हामीले यो सबै कुराहरूमा ध्यान दियौँ भने हामी कालो ढुसीबाट बच्न सकिन्छ र टाइममा पत्ता लाग्यो भने उपचार पनि सहज तरिकाले गर्न सकिन्छ।
जस्तो यो उमेर समूहको विषयमा चाहिँ कति उमेर समूहको मान्छेलाई अलिक बढी यसले आघात पारेको छ र अनि मेरो अन्तिम क्वेसन चाहिँ के छ भने यो उपचार पद्धति चाहिँ कतिको सफल छ, कति सक्सेस छ, त्यो पनि बताइदिनुहोस्।
हजुर, यो अब कालो ढुसी र आँखामा कस्तो असर छ भने यति बेला हेर्दाखेरि चाहिँ प्रायः जसो 20देखि 50 वर्षको मानिसहरूमा धेरै देखेका छन् कालो ढुसी है। 20देखि 50 वर्ष सानो सानो बच्चाहरूमा देखाएको छैन, सायद कोभिड नै कम भएको कारणले पनि होला बच्चाहरूलाई, तर यो उमेरको मान्छेहरूलाई धेरै कालो ढुसी देखिएको छ अहिले उमेरको हकमा चाहिँ। तर अब यसको उपचार गर्नु पर्दाखेरि चाहिँ यसमा प्रयोग हुने दबाई हुन्छ, फङ्गसलाई मार्ने दबाई, जसलाई हामी एन्टिफङ्गल भन्छौँ, एन्टिब्याक्टेरियल भने जस्तै हो, ब्याक्टेरियालाई मार्नेलाई एन्टिब्याक्टेरियल भन्छौँ। एन्टिफङ्गल दबाई एम्फोटेरिसिन बी भन्ने दबाई प्रयोग हुन्छ। यो दबाई चाहिँ अहिले हाल नेपालमा चाहिँ वास्तवमा चाहिँ यसको चाहिँ स्कार्सिटी छ है। हामीले भन्ने बित्तिकै यो दबाई चाहिँ उपलब्ध छैन। जस्तै मैले काम गर्ने अस्पताल तिलगङ्गा आँखा प्रतिष्ठानमा पनि यो दबाईको अहिले हाहाकार नै छ। हामीले चाहिँ अलिकति हाम्रो प्रयास गरेर थोरै दबाई जोगाड गर्न सकेका छौँ, तर यो सजिलैसँग दबाई पाइरहेको छैन नेपालमा। एउटा चाहिँ किन यसमा फेरि एउटा दबाईले काम गर्दैन, यो यसमा चाहिँ महिनौसम्म उपचार गर्नुपर्ने हुन्छ उसलाई, त्यो बिरामीलाई त्यो इन्जेक्सन लगाएर। त्यो चाहिँ हामीसँग पक्का पनि अहिले हाहाकार छ र यसको उपचार त्यति सस्तो पनि छैन, किनभने एउटा इन्जेक्सन लाउँदाखेरि नै 7-8 हजार पर्न जान्छ। जुन चाहिँ भनौँ न 14 दिन मात्रै लाउँदा पनि 2-4 लाख रुपियाँ खर्च भइसकेको हुन्छ। उनीहरूले त महिना लाउनु पर्ने हुन्छ भनेपछि तपाईँले अनुमान गर्न सक्नुहुन्छ कति महँगो रहेछ यो दबाई पनि। र त्यसको त उपलब्ध नै छैन क्या, अब महँगो अर्को कुरो भयो, उपलब्ध पनि नेपालमा धेरै पर्याप्त मात्रामा छैन। त्यस पश्चात अर्को उपचार भनेको चाहिँ अपरेसन हो यसमा गरिने, किनभने त्यो जुन कालो ढुसीले खाएको भागलाई निकालेन भने त्यहीँबाट कालो ढुसी झन् बढ्दै फैलिँदै जान्छ। त्यो कालो ढुसीलाई निकाल्नु कोही कोहीले हामी आँखा निकाल्नुपर्ने हुन्छ, कोही कोहीले ब्रेनको केही भागहरू निकाल्नुपर्ने हुन्छ, कोही कोहीले नाक र साइनसहरू सबै निकाल्नुपर्ने हुन्छ। त्यो खालको अपरेसनहरू चाहिँ नेपालको मुख्य मुख्य सहरहरूमा अहिले उपलब्ध छ। त्यो अपरेसन गर्नको लागि हाम्रो चिकित्सकहरू एकदमै दक्ष छन्, त्यो गर्न सक्नुहुन्छ। हामीले त्यस्तै खालको तालिम गराएको थुप्रै मान्छेहरू नेपालभरि नै छरेको हुनाले आँखामा पनि नाक, अब यसमा त किन तपाईँले बुझ्नुभयो, नाकमा हुँदा त आँखाको डक्टरले गर्दैन, नाक कान घाँटी डक्टरले गर्नुहुन्छ, मस्तिष्कको भाग न्युरोसर्जनले गर्छन्, अनि आँखाको भाग हामी जस्तो आँखाको डक्टरहरूले गर्छ। त्यस्तै गरेर उहाँको सुगर कन्ट्रोल गर्ने, यो दबाई चलाउँदाखेरिको साइड इफेक्ट हेर्ने, किन यसले किडनीमा पनि हान्छ यस दबाईले, त्यसलाई सबै मोनिटर गर्ने फेरि हामीसँग फिजिसियनहरूको आवश्यकता पर्छ। यो सबै टिमवर्क भएको अस्पतालहरू अहिले नेपालभरि ठुलो ठुलो सहरमा उपलब्ध छ। भनेपछि शल्यक्रिया गर्न र जनशक्ति हामी तयार छौँ, तर यसमा प्रयोग हुने जुन दबाईको कुरा गरेँ मैले, औषधिको कुरा गरेँ एम्फोटेरिसिन बी भनेर, त्यसको चाहिँ पर्याप्त मात्रामा उपलब्धता छैन अहिले नेपालमा। र यो त्यति सस्तो खालको र सर्व भनौँ न सबै मानिसहरूको पहुँचमा हुने खालको उपचार चाहिँ पक्का पनि होइन यदि कालो ढुसी भएको खण्डमा।
सक्सेस रेट मैले सोधिहालेँ।
यो कालो ढुसी भएको मान्छेहरूको चाहिँ नाक, आँखा र मस्तिष्कमा असर परिसकेको मान्छे हो। यस्तो खालको मान्छेहरूको चाहिँ उपचार गर्दाखेरि भनौँ अपरेसन गरेर होस् या दबाई गरेर होस्, यसमा बाँच्ने सम्भावना भनेको चाहिँ 60% हुन्छ। यदि उपचार गर्दाखेरि क्या, उपचार गरेको खण्डमा, राम्रोसँग उपचार गरेको खण्डमा, सबै सामग्रीहरू, सबै सर्जनहरू, सबै दबाई भएको खण्डमा चाहिँ 100मा 60 मात्रै बाँच्छन् र 40% मान्छेले चाहिँ मृत्युवरण गर्नुपर्ने हुन्छ। भनेको नराम्रो रोगको रूपमा यसलाई लिन सकिन्छ, किनभने 60% मात्रै बाँच्ने सम्भावना भनेपछि त अलिकति मान्छेले पनि तर्सिन्छन्। यदि उपचार नगरेको खण्डमा पनि मान्छे कोही कोहीले बाँच्ने सम्भावना हुन्छ, तर 20% मात्रै हो। उपचार नपाउँदा त 20% मात्रै बाँच्ने सम्भावना छ भनेको 80% त मान्छे मर्छ भनेको चाहिँ नराम्रै खालको रोग हो यो।